आज शुक्रबार प्रोटेस्ट चलिरहेको छ माइती घरमा, जहाँ अब दोषीलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर। हामी त अब टाढा भइहाल्यौँ। जति पनि टाढा हुनुभएकोहरूले चाहिँ भिडियो मार्फतै हामीले सपोर्ट गर्न जरुरी छ, किन को माथि के पर्छ थाहा हुँदैन। अनि सजाय यति कडा गर्नुपर्छ कि फाँसीभन्दा पनि कडा सजाय हुनुपर्छ। यो 10-20 वर्ष जेलमा राखेर केही हुनेवाला छैन। अनि 5 बुँदे सहमति गराएर भन्छ, सहमति गराएर रोजगारीको व्यवस्था गराएर के त्यो नानीको न्याय, नानीलाई न्याय मिल्छ? मिल्दैन नि। भोलि त्यस्तै नानी जसरी भोलि अरूलाई पनि रेप हुन सक्छ। जबसम्म कडा कानुन हुँदैन तबसम्म यस्तो भइरहेको छ नै। तपाईँलाई फाँसी मात्र होइन कि त्यो मान्छेलाई एकदमै सजाय दिएर बजार एरिया घुमाएर हुन्छ कि के गरेर हुन्छ, कुटपिट गरेर बल्ल मार्न जरुरी छ कि। यति कामोस् न उनीहरूको मन यस्तो कामोस् कि भोलि छोरी चेलीलाई छुन पनि डर आओस् कि छोरी चेलीमाथि आँखा लगाउन पनि डर आओस्, त्यस्तो कानुन आइदियोस्। त्यही भएर आज प्रोटेस्ट भइरहेको छ। आमाहरू सबैजना जानुभएको छ। हामीले पनि टाढा भएर पनि भिडियो मार्फतै हामीले यसै सबैले टिकटक बनाइन्छ, टिकटक बनाएर सपोर्ट गरौँ, किनभने हामी पनि आमा हौँ। सबैले शान्तिपूर्वक प्रोटेस्ट गरेर राख्नुभएको छ। हामी पनि सबैले जति सक्नुहुन्छ यसरी भिडियो बनाएर हाल्नुहोला। सकिन्छ भने आफ्नो आफ्नो ठाउँबाट प्रोटेस्ट गर्नु पनि जरुरी छ, किनकि कडाभन्दा कडा कानुन आउनु जरुरी नै छ। कडाभन्दा कडा कानुन आएन भने आज जस्तो भएको थियो भोलि पनि त्यस्तै हुन सक्छ, भन्न सकिँदैन। हिजोको दिनहरूमा पनि कति त्यसरी बलात्कार भएर मरिरहेका छन्। निर्मलाको हत्याकाण्ड त्यसै सेलायो। जति पनि बलात्कार गरेर मारिएको छ नि त्यो कानुनमा सबै त्यसै सेलाएको छ कि कसैलाई पनि कडाभन्दा कडा कारबाही भएकै छैन। त्यही भएर सबैलाई कडाभन्दा कडा कारबाही गर्न जरुरी छ। अनि फाँसीको सजाय त हुन पर्छ नै, त्योभन्दा अगावै फाँसीको सजाय मात्रै होइन कि त्यो मान्छेलाई नाङ्गै झुन्डाएर मजाले सबैले ढुङ्गा मुढा गरेर अनि बल्ल फाँसी दिन जरुरी छ। यति क्रूर तरिकाले सजाय दिनुहोस् कि जसरी मान्छे मारेको छ, जसरी रेप गरेको छ नि त्यसको डबल सजाय हुन जरुरी छ। त्यो नानीको जिब्रो काटेको छ, आँखा झिकेको छ, त्यसरी नै त्यसको पनि जिब्रो काटेर आँखा झिकेर हुन्छ कि के भएको काटेर हुन्छ कि जे गरेर पनि त्यस्तै कडाभन्दा कडा सजाय हुन जरुरी छ। प्लिज सरकार, कडाभन्दा कडा कानुन लिएर आउनु होला। अरू केही गर्न नसके नि महिलाहरूलाई सुरक्षा दिन चाहिँ एकदम जरुरी छ। सुरक्षा दिनु होला र सबै मिलेर प्रोटेस्ट गरौँ, सबै मिलेर यसरी नै भिडियो बनाएर सरकार समक्ष पुर्याउँ। हामी आमा दिदी बहिनीहरू सबै सेफ हुन जरुरी छ। भोलि बच्चालाई पऱ्यो पछि त्यो पछि ठुलालाई पनि पर्न सक्छ। यो कसैलाई होइन नपर्ने भनेको समाजमा यस्ता घिनलाग्दा मान्छेहरू कति छन्, कति देखिएको छैन, कति बेला को देखिन्छ थाहा हुँदैन। सबै सेफ रहनु होला सबैजना।